Welcome to Mardi! People, सबैजनालाई नमस्ते। हामी चाहिँ अहिले थानकोट, आज सिधै थानकोटबाट भिडियो सुरु भएको छ। अगाडि अलिअलि जाम पनि थियो, अनि जाम त के देखाउनु, सबैले देखिरह भनेर हामीले देखाएनौँ। अहिले यहाँ पनि अलिअलि त जाम छ, तैपनि फर्स्ट डे पनि के भन्नु, अब साँझ परिसक्यो। आज हामी पोखरासम्म पुग्छौँ। हामीसँग हुनुहुन्छ, हामी चिनाउनु पर्दैन होला, very own coffee doctor. And हामीसँग हुनुहुन्छ डक्टर, अर्को डक्टर हुनुहुन्छ यहाँ, उहाँ चिजबल खाँदै हुनुहुन्छ। ल अनि अब म छु होइन, मेरो इन्ट्रोडक्सन म अहिले दिँदिनँ है त।
आज हामी अब मार्दी ट्रेकको लागि हिँड्दैछौँ। मनिषजी, कस्तो लागिरहेछ हजुरलाई?
एक्साइटेड छु। आज वेदर एकदम एकदम खुलेको छ, एकदम क्लियर छ। So it will be fun.
Baby?
I'm excited.
किन एक्साइटेड?
मेरो लाइफको फर्स्ट ट्रेक।
लाइफको फर्स्ट ट्रेक मार्दी मार्दी भनेर वाक्कै बनाइसकेको थियो, फाइनली मार्दी होइन त। ल अब हामी यहाँबाट हिँड्छौँ। अब हामी अस्ट्रेलियन बेस क्याम्प पुग्नलाई 1.30 hours अब हामी जान्छौँ है त। बाटो यही हो। अब हामी अस्ट्रेलियन बेस क्याम्पतर्फ जाँदैछौँ। ऊ त्यहाँ माथि डाँडामा छ सने।
कटुसै कटुस यार, एभ्रिवेयर कटुस कटुस कटुसै कटुस।
मार्दी जाने ठाउँमा पिङ देखेपछि खेल्नै पऱ्यो होइन। बेस क्याम्प बेस क्याम्प गर्दै नि मार्दी कस्तो भयो त?
थाक्यो।
एकछिन हिँडेर।
मरे।
उठाले रे देवा, उठाले उठाले रे देवा, मेरे को नहीं, किसको उठाले अब? ओए झन्डा लडाइ।
हामी यहाँ आएर अचकल्टोमा परेछौँ। दुईवटा बाटो छ,
मैले पुरा पोज दिएको होइन, फोटो खिच्न होला भनेर आजकल टुमा परेको नि भन्छ।
कतातिर जाने थाहा छैन हामीलाई।
देउराली उकाली चढेर हो कि के के छ साइड।
के भयो?
लाइफको फर्स्ट ट्रेक हो भने
ए।
Let's munch on the lunch.
Hello.
कस्तो लागिरहेको छ त अस्ट्रेलियन Base camp आएर?
अहिले I feel fine. खाएर पनि होला कि मेरो बडीमा फ्युल हाल्यो, त्यही भएर I feel fine. अनि
What about you?
I'm speechless. के भन्ने अब, के पनि नभन्ने, चट्ट लाएर।
अब हिँड्ने।
हामी ट्रेकिङ गर्नुन्जेलसम्म राजलाई पैसा तिरायो भने त्यो म तिर्छु है।
हजुर।
के अरे?
ठिक छ बेबी, ठिक छ। अस्ट्रेलियन बेस क्याम्पमा सर।
कति बजी पिङ खेलेर कि म त कस्तो डर लाग्यो यस्तो आउँदा त।
कस्तो लागिरहेछ?
मजा आयो, आउँ खेल्ने।
ल जाने जाने।
मजा आयो।
कहाँ आएर पिङ खेलेको अरे?
Australian base camp baby.
ए बेस क्याम्प भन्दैन रे नि त, मैले मिसइन्टरप्रेट गरेँ नि त।
भन्दैन, के भन्छ यसलाई?
अनि अघि
Australian camp. कस्तो लागिरहेछ?
रमाइलो।
कहीँ पुग्यो तिमी?
खै यो चाहिँ कुन ठाउँ, यसलाई के भन्छ ठाउँलाई? लभली, लभली हिलमा हामी।
अब चिसो सुरु हुन लाग्यो होइन, पानी परिरहेछ।
वाउ, लभली हिलमा त्यो पनि दामी छ नि त ठाउँ पनि।
ठिक छ।
उसले मात्रै।
Wow, good morning, good morning. This is crazy, man. This is crazy. We came for this view.
Imagine this, you wake up to this. बिहान उठ्न साथ यो view. Wow. Good morning. Look at the view, man. Look at the view. Ba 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 ba. यो हाम्रो अन्नपूर्ण साउथ हैन, अनि यो चाहिँ के रे, हिमचुली।
Yeah, that one is Himchuli.
अनि हाम्रो चाहिँ फेभरेट फिस्टेल।
यो फिस्टेल अनि ऊ त्यो अलिकति सानो देखिरहेको चाहिँ गङ्गापूर्ण, बिचमा चाहिँ गङ्गापूर्ण यो। अनि
This is the best morning so far.
अब के भन्ने यसको बारेमा होइन, अब वान अफ the एकदम स्पेक्टाकुलर भ्यू क्या हो भने यहाँबाट होइन। सो यहाँबाट देखिने भ्यू, यतिको भ्यू चाहिँ एकदम असम भ्यू, एकदम दामी भ्यू, म्याजेस्टिक भ्यू छ पुरै।
मामाले के भन्नुहुन्छ?
जति बयान गरे पनि हुँदैन क्या अब यो भ्यू।
He's a very handsome mama.
ओहो,
एकदम vigorous mama.
This is the mama. That's the handsome.
Do you have to say anything about this view?
Oh, you know, speechless. Just simply speechless. Look at that. के चाहियो?
हाम्रो ब्रेकफास्ट आएको छ, खाने हो नि त ब्रेकफास्ट।
खाने नि हो।
ल बसौँ।
हजुर आइस।
अहिलेसम्म कसैले चढ्न नसके।
त्यो अहिले चढेको कसैले?
मान्छे यति मऱ्यो कि गभर्मेन्टले ब्यान गर्दा क्या।
त्यो एकदम स्टिप छ नि त, त्यसको त एकदम स्टिप छ, सिर टाइपको छ।
Baby, loving the breakfast?
Yes. खाइस थाहा हुन्छ कसो।
अब हामी यहाँबाट फरेस्ट क्याम्प हुँदै हाई क्याम्पसम्म जाने जमर्को गर्छौँ। आजलाई अब यहाँबाट हामी मुसलबारी भन्ने ठाउँबाट हामी हाम्रो यात्रा सुरु गर्छौँ। अब हामी मुसलबारीदेखि फरेस्ट क्याम्पतर्फ जाँदैछौँ। होइन बेबी, यता पनि हेरिदिन्छौँ। हामी पनि खाने ल।
के अरे लट्ठी राम्रोसँग चलाउनु जाने हो भने चाहिँ your speed increases by 25%, your tiredness decreases by 50%. के अरे?
हामी झन् स्लो गराउँछौँ हजुर। हजुर त्यति हेरेपछि हामी
बाटो यस्तो पनि छ अहिले, पानी पर्या भएर होला यस्तो पनि छ पानी। ठाउँ ठाउँमा यस्तो छ, सबै ठाउँमा छैन। यो चाहिँ हामी on the way to forest camp.
यो चाहिँ जुन देखेको यो डाँडो हो, यो चाहिँ छुमरुङ डाँडो।
खुमरुङ?
छुमरुङ, छुमरुङ, त्यहाँबाट हजुर, त्यहाँबाट हामी हजुर, टुट त्यो भयो।
ए, छोमरुङ होइन त्यो? एबिसी जाँदाखेरि।
त्यहाँबाट चाहिँ आएपछि माथि त्यो देखिएको वनको उसमा त्यो चाहिँ टाढापानी। टाढापानी चाहिँ एकदम मेन जङ्सन के।
हजुर।
उता घोरेपानीबाट आउने पनि र यता बेसक्याम्पबाट जाने पनि, अनि यता ऊबाट घान्द्रुकबाट जाने, त्यो चाहिँ मेन जङ्सन त्यो हो। नयाँपुल हुँदै पोखरा फेरि पुग्नै सकिन्छ। अनि अन्नपूर्ण सर्किटमा चाहिँ
यहाँको यङ मै हो।
सबसे फास्ट कुद्ने मान्छे चाहिँ सबसे अगाडि हुनुहुन्छ।
दुईजना।
फास्ट धाक लाउनलाई मात्र हो, सो अफ गर्नलाई। अब फास्ट अब हिजो फर्स्ट डेको जोसमा दाइ फास्ट भयो भने अब देखाउनलाई पनि गरिदियो हिजो।
बाटो चल्यो भने नि अन्त एउटा प्लेयर मात्रै बोल्छ अहिले।
यो चाहिँ हामी फरेस्ट क्याम्प आइपुग्यौँ।
हट एन्ड कोल्ड सावर रहेछ।
मनिष, के भन्नुहुन्छ?
फरेस्ट क्याम्प आयौँ, यहाँबाट उकालो लाग्नुपर्छ। हाम्रो हिजोको टार्गेट यहाँ आउने थियो, तर हामीले जे गऱ्यौँ एकदम बेटर गऱ्यौँ, किनभने त्यहाँबाट एकदम राम्रो भ्यू थियो, एकदम असम भ्यू थियो, आउटस्ट्यान्डिङ भ्यू थियो।
ठिक गऱ्यौँ।
यहाँबाट अब केही पनि देखिँदैन, जङ्गल वरिपरि जङ्गलै जङ्गल मात्र छ।
त्यो forest camp.
So this is forest camp.
यहाँ वाइफाई रहेछ।
हजुर।
अनि छ नि हुनुहोस् त्यहाँ बाहिरै छ नि वर्ल्ड एन्ड भएर हामी मात्र बाँकी भएको हो कि पत्ता लगाउनु पऱ्यो नि, न्युज त हेर्नु पऱ्यो नि।
पुस बेबी पुस। अब हामी लो क्याम्पतर्फ जाँदैछौँ।
So this is route to low camp. भर्याङले सबैलाई थला बनाएको छ। पुरै।
व्हाइट कास्ट बसेछ हौ मनमा।
छैन छैन।
कतै।
भर्याङमा चाहिँ सबै थला परेका छन्। हाम्रो हिरो चाहिँ उता गएर बसेको छ। हामी यहाँ डेस्टिनेसन फरेस्ट क्याम्पभन्दा माथि। वाह
रुमाल दिन्छु है ल। त्यति त कामै गरेन।
वाह
भेडीगोठमा आयो हामी। अनि भर्खर भर्खर भेडाले उहाँ एउटा बेबीको जन्म दिनुभएछ।
जन्म।
Hi, congratulations.
High भन्दैछ त्यही यसकै ल्याङ्ग्वेजमा।
भर्खर जानु बच्चा।
बुढीसँग नरिसा अरे अहिले चाहिँ।
बुढीको साथीहरू
हो हो हो, मेरो बुढा हो। हो, thank you. मलाई
यो सबै हजुरको हो?
होइन, तपाईँको गोठालो मात्रै? ए ल, राम्रोसँग बस्नु होला।
त्यो पनि थर्डतिर आइरहेको
जाने।
यहाँ चाहिँ यसरी वुल हार्भेस्ट भइरहेछ भैँसीले।
होइन, 50% मेरो लागि हो, 50% for you guys also.
अब हामी लो क्याम्प आइपुगेका छौँ।
Learn behind that. Wow!
हालत टाइट भयो यार।
I feel so good.
सिरिङ ताक त्यो अर्को बाटो रहेछ, टक्लु टक्लु।
Takru.
यहाँ होटल एन्ड लजेसहरू इनफ छ लो क्याम्पमा। अहिलेको हामी 11 बजेको छ, बिहानको 11 बजे छ। हामी लो क्याम्प आइपुगेका छौँ। अब हामी यहाँबाट हाई क्याम्पको लागि टार्गेट गरेर हिँड्नेछौँ। आजको हाम्रो फाइनल डेस्टिनेसन भनेको हाई क्याम्प हुनेछ। How do you feel बाबा?
I feel good. I feel your dream destination is very near. त्यो विश्वासै लागिरहेको छैन कि म यहाँ आइरहेको छु भनेर कि।
आइपुग्यो भनेर।
यस, आइपुगेँ।
अस्तिको पानीले त्यो बाटो चाहिँ ध्वस्तै बनाएर रहेछ है, यस्तो गाह्रो बनाइदिएछ बाटो। थाकिसक्यो हामी, टायर्ड।
बिचरा।
ऊ त्यो बादल डाँडा, प्लस यहाँ बादलै बादल छ जहिले पनि होइन, मस्त मुभ भइरहेछ, देखिरहेछ है। अनि हाम्रो रेस्ट गर्ने ठाउँ चाहिँ अहिलेलाई त्यो, अनि त्यहाँबाट हामी हाई क्याम्प पुग्छौँ।
फाइनली हामी हाई क्याम्प जाने बाटो हुँदै यो बादल डाँडा आइपुगेछौँ। अनि यहाँ आउँदा आउँदै असिना परेको छ। त्यति हो। अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ, केही खान्छौँ अनि एकछिनपछि हामी जान्छौँ। जाउँ जाउँ जाउँ।
यता अनुहार देखाउँ त को हो, मान्छे त चिन्नु पऱ्यो नि, को को जस्तो। अनि ए होला चिनियो ल, आफ्नै मान्छे रहेछन् ल, हिँड्नुहोस्। यतातिर चाहिँ कालो टाउको भएको कौवा पाउँदो रहेछ, हाम्रोतिर चाहिँ त्यो हेड चाहिँ अलिकति ग्रेस हुन्छ।
आएका भिडियो।
Everything captured.
सब युट्युबमा जान्छ।
अब भ्लगमा आउँछ सबै। ऊ माथिको एकदम स्पेक्टाकुलर भ्यू छ। हाई। यहाँ त्यहाँबाट आएको ल, अहिले भर्खर चाहिँ थुप्पा सुप्पा खाएर, सुप्पा होइन थुप्पा मात्र खाएर यहाँबाट आएको।
यहाँ जाउँ न।
यो चाहिँ अलमोस्ट अब हामी हाई क्याम्प आउन लाग्यो। And this is the view from high camp.
कता देखिरहेको क्यामराम्यान नरिसाउनुहोस् न। साह्रै सजिलो मार्दी, साह्रै सजिलो, सबैजना आउनु होला।
नतर्सिनु होला।
त्यसरी डिमोटिभेट नगर न यार, एकदम राम्रो छ, सजिलो छ नि।
सजिलो छ नि, किन छैन, नत्र हामी कसरी आइपुग्थ्यौँ।
अनि
भएन भने चाहिँ सजिलै होला।
बिस्तारै जाउँ।
देखाइदिनु के।
ए ल, ऊ त्यो चाहिँ अन्नपूर्ण, यो हिउँचुली, अनि अन्नपूर्ण र हिउँचुलीको बिचमा भएको जुन चाहिँ त्यो सम्म परेको छ नि, त्यसको बिचमा चाहिँ अन्नपूर्ण बेस क्याम्प। अनि यताको चाहिँ यहाँ एउटा चाहिँ पछाडिको माछापुच्छ्रे, अगाडिको चाहिँ मार्दी हिमाल। मर्दी हिमाल चाहिँ त्यो जुन चाहिँ त्यो तल तलबाट देख्नुभएछ नि जरा, त्यो चाहिँ मर्दी हिमालको बेस हो कि उताको चाहिँ त्यो हिउँ परेकोहरू देखेको चाहिँ। अहिले कस्तो राम्रो हिउँ रहेछ है हिमालमा। मर्दी त्यही हो, अगाडिको हेर्नु न, अगाडि त्यो छुट्टै छ नि, त्यो र पछाडिको माछापुच्छ्रे छुट्टै हो कि। अँ, त्यो र पछाडिको छुट्टै हो कि।
वाउ, मजा आउँछ खाना
हामी अगाडि भएको भएर ओभरल्याप भएर चाहिँ टाँसेको जस्तो देखेको, नत्र चाहिँ यो चाहिँ एउटै हो।
बेस क्याम्प चाहिँ कतातिर छ?
बेस क्याम्प चाहिँ ठ्याक्क त्यो बादल छ नि, यतापट्टिको बादल निस्केको जरा।
बेबे। बेबी यता हेर न।
हजुर, ऊ यो कि तिमी पक्नु ल, आउने त आउनु। पक्नु ल।
यसरी बाहिर बस्नु अब तारा पनि दामी देख्छ आज।
फाइनली हामी अहिले मार्दी हिमालको ट्रिपमा यो हाई क्याम्प भन्ने ठाउँमा आइपुगेको छौँ। अब you can C फिस्टेल एकदमै प्रोमिनेन्ट, सनसेट हुने बेलामा चाहिँ एकदमै रेड कलरको एकदमै ड्रामा भइरहेको छ त्यसमा है। त्यसको अगाडि चाहिँ हल्का त्यो स्नो केप भएको चाहिँ मार्दी हिमाल हो है। अनि यसरी हामी टर्न गरेर यतापट्टि आयौँ भने चाहिँ यतापट्टि हाम्रो अन्नपूर्ण साउथ हो क्यारे यो, अनि अन्नपूर्ण 1, अनि यसको बिचमा चाहिँ एबिसी बेस क्याम्प छ, हामी जुन चाहिँ लास्ट टाइम गएको थियौँ है। अनि त्यो सानो देखिने चाहिँ हिमचुली हो अरे है। यसरी हेर्दाखेरि चाहिँ पुरै प्यानोरामिक भ्यूमा चाहिँ हरेक माउन्टेन रेन्जको एउटा ब्युटी देख्न सकिन्छ।
So this place is like nearest from Pokhara होइन। अघि दाइले भने जस्तै कुनै पनि सहरबाट एउटा हिमालको बेस क्याम्पमा जाने नियरेस्ट डेस्टिनेसन भनेको चाहिँ मार्दी हिमाल हो। So if you are wondering होइन, यो सिजनमा कहाँ जाउँ भनेर चाहिँ त्यो सोच आइरहेको छ भने Mardi Himal is the best. अस्तिसम्म चाहिँ पानी परेर हल्का बाटो अप्ठ्यारो थियो, तर अहिले पानी पर्न अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ एकदमै मस्ट भिजिट ठाउँ हो। एज you can C होइन, यो शब्दले भनेर सबै कुराहरू हुन्छ नि बयान गर्न नसक्ने स्थिति छ। सो त्यही हामी एकछिन रमाइलो गर्छौँ, भिडियो सिडियो खिच्छौँ होइन। अहिलेसम्म यहाँसम्म हजुरले हाम्रो जर्नीहरू हेर्नुभयो। भोलि पनि हामी बिहान उठेर बेस क्याम्पसम्म 2 आवर्सको हाइक गर्छौँ होइन। अनि बेस क्याम्पबाट चाहिँ हामी अझै क्लोजअप माउन्टेनलाई छुने प्रयास गर्छौँ है। Hope you enjoy the video. See you tomorrow.
Well, हामी चाहिँ अहिले हाई क्याम्पमा छौँ। अघिसम्म यस्तो स्पेक्ट्याकुलर भ्यू देखिरहेको थियो होइन, अनि अहिले चाहिँ अब बादलले ठ्याक्क ढाक्न लागेको छ, अलिअलि अझै देखिरहेको छ। अनि हामी भोलि जाने चाहिँ ऊ त्यो माथि बादलले लुकाएको ठाउँमा हो होइन,
अघि देखेको थियो।
ऊ त्यो माथि बादलले लुकाएको ठाउँमा त्यहाँ जाने हो। त्यो चाहिँ भ्यू पोइन्ट रे। त्यहाँबाट चाहिँ ठ्याक्कै फिस्टेल र मार्दीको त्यो ग्याप नै देखिन्छ अरे। अहिले हामीलाई हेर्दाखेरि चाहिँ फिस्टेल र मार्दी एउटै जस्तो लाग्छ, एउटैमा ओभरल्याप भए जस्तो लाग्छ, तर त्यहाँबाट चाहिँ त्यो वाइडमै देखिन्छ अरे। सो भोलि हामी त्यो कुरा हेर्छौँ। आजको लागि चाहिँ यति नै। See you.
राम्रो फुटेजको लागि यसरी दुःख हुँदैछ यहाँ। हजुरहरू जो जो आउनु पाउनु भएको छैन उहाँहरूको लागि चाहिँ यो भ्युजहरू उपहार। बिहानको 3 बजे सनराइज भेटाउनलाई यत्रो दुःख हुँदैछ होइन बेबी? बिहान बिहान हिँड्दा कस्तो लागिरहेछ?
एडभेन्चर।
हाम्रो फर्स्ट चौरी गाई, अँध्यारोमा चौरी गाई देखियो होइन त? अहिले आएर खिच्नुपर्छ है, कस्तो हुँदो रहेछ यार। यहाँ चाहिँ डेन्जर र इजी भन्ने रुट रहेछ। डेन्जरमा यस्ता डेन्जरस मान्छेहरू चढ्छन्, अनि इजीमा चाहिँ हाम्रो इजिली ट्रेक गर्ने मान्छे चढ्छन्।
यति सजिलो छ नि, 5 मिनट है बाटो यो। This one is only, it takes only 5 minutes.
यसले चाहिँ अब 45 मिनट्स। हामी फाइनली 3 घन्टा हिँडेर बिहान 2 बजे उठेर
फोटोलाई पोज दिएर भिडियो लिइरहेको छ, कस्तो होला।
3 बजे हिँडेर 5:30 बजे हामी आइपुगेको छौँ यहाँ। अहिले सनराइज हुँदैछ अनि यस्तो हावा लागिरहेछ। यहाँ धेरैजनाहरू हुनुहुन्छ। शीत लागेर पुरै सेतै छ। As you can see.
कति बेला टी-सर्ट बोकाल्ने?
हाम्रो माछापुच्छ्रे छ यहाँ। यसको अगाडिको हिमाल भनेको चाहिँ सानो मार्दी हिमाल हो। एकदमै क्लोज लुक।
कति भयो हाम्रो?
यता हाम्रो अन्नपूर्ण छ। सनराइज हुँदैछ है।
मर्दी हिमालको भ्यू पोइन्ट। यहाँबाट बेस क्याम्प जानलाई तपाईँको लगभग 1.5 घन्टामा हामी बेस क्याम्प पुगिन्छ, जहाँ 4500 मिटर हाइटमा छ। यो अहिले हामी चाहिँ यो भ्यू पोइन्टमा छौँ। अति रमणीय छ यो भ्यू पोइन्ट, यो मर्दी ट्रेकको यो भ्यू पोइन्ट। अहिले यही मर्दी हिमाल
कि त माथि जानुभयो, हामी चाहिँ
तपाईँ कुन बेला आइसक्नु?
हामी हजुरलाई खोज्दा खोज्दा यहाँ।
हजुर कुन बेला आइसक्नु?
ए, हामी त भर्खर भर्खर आएको।
यहाँ यसरी मेहनत हुँदैछ, time lapse.
Do you like Nepal?
Yeah, very much.
It's beautiful, yeah?
It's beautiful.
नेपालमा आएर कसले नेपाल मन पर्दैन भन्छ नेपालीको अगाडि के कुरा गरे होला?
Are you going high up?
Yeah, we are trying to go, but not sure. Someone is very afraid.
You'll go too?
Yeah, I think so. We'll just have a break.
Oh, you are also going?
I think.
माछापुच्छ्रेमा टक्क सनराइज भएर सनरे परेको छ। हाम्रो टाइम ल्याप्स लिने तर्खरमा हुनुहुन्छ मनिषजी।
जेनरल भिडियो भयो अब यो।
ठिक छ बेबी, यता हेर न, सनराइज अनि तिमी अनि माछापुच्छ्रे अनि चिया।
र चिया।
How do you feel?
I feel good. Cold.
हेर्नु बेबी, भर्खरै सनराइज भएको छ होइन त मनिष?
हजुर।
ठ्याक्क माछापुच्छ्रेमा सूर्यको पहिलो किरण, चिसो एकदम एक्सट्रिमली कोल्ड, एक्सट्रिमली कोल्ड। हामीले यसबाट नि भिडियो खिच्दैछौँ, रमाइलो हुँदैछ। 3 घन्टा हिँडेर बल्ल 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 आएको, हात ठिराएर गाह्रो, एकदमै गाह्रो है। चिसो छ, as you can C, एकदम रमाइलो छ है। ठिक छ।
1 1 2 3।
वाह, Mardi Himal, one of the best best destination. Come on.
Face देखेन नि लास्टमा। कसरी मिल्छ? यताबाट मिल्छ हो, यताबाट मिल्छ। ल
रमाइलो भइरहेछ, हामी फोटो सेसन हुँदैछ यहाँ। यताबाट चाहिँ बेस क्याम्प जाने हो।
झन्डा।
यता।
तिमीलाई कस्तो लाग्यो बेबी?
मेरो ड्रिम कम ट्रु हो। बोल्न पनि सकिरहेको छैन, तर I फिल ह्याप्पी कि मैले यो यहाँसम्म आउन सकेँ है।
जाडोले होइन?
बिच बाटोमै I was about to give up कि, बट
एकदमै रमाइलो, मलाई त एकदम रमाइलो, एकदमै रमाइलो है। कति धेरै इमोसन्सहरू भयो यो ट्राभल गर्दाखेरि चाहिँ होइन, एकदम गाह्रो पनि भयो, अप्ठ्यारो पनि भयो, तर all worth it, all worth it, all worth it.
मैले ब्यागमै हालिदिन्छु। पन्जा चाहिन्छ हो? चाहिन भनेर नि ब्यागमा हालिदिन्छु।
Mardi Himal trek, awesome awesome. अब यो हाम्रो मार्दी ट्रेक चाहिँ हामी 2 दिनमा यहाँ आइपुग्यौँ होइन, 2 दिनमा यहाँ आइपुग्यौँ। अब यसमा एकदमै महत्त्वपूर्ण चिज भनेको चाहिँ हामीले जसरी स्न्याक्सहरू लिएर आयौँ, खासै आवश्यक नपर्ने रहेछ होइन,
किनभने मजाले यहाँ होटलहरू मजाले छ, मजाले पाइन्छ, राम्रो पाइन्छ अनि अफोर्डेबल पनि छ।
किनभने अनि अफोर्डेबल पनि छ है। त्यही भएर चाहिँ टन्न त्यो खाने सामानहरू चाहिँ बोकेर आउनु पर्दैन, एकदमै लाइट प्याक गरेर, अनि लुगाहरू पनि खासै धेरै हाल्नु पर्दैन होइन। त्यो 15-20 केजीको झोला बोकेर आउँदा चाहिँ गाह्रो हुन्छ, त्यो एउटा भयो। अर्को भनेको चाहिँ अब हजुरले मेडिसिन्सहरू लिएर आउँदै हुनुहुन्छ भने चाहिँ मेन भनेको चाहिँ अब तराईमा बस्ने मान्छे हुनुहुन्छ, अलि यस्तो हाइकिङ ट्रेकिङको एक्सपिरियन्स छैन भने चाहिँ यो एसिटाजोलामाइडहरू चाहिँ खाएर आउँदा राम्रो, किनभने अल्टिट्युड सिकनेस हुने चान्सेस बढी हुन्छ। सँगसँगै टाउको दुखाइको लागि हेडेक पारासिटामोल अनि भिक्सहरू, सन्चोहरू, अनि पेट पनि अलिकति खाना चाहिँ नमिल्दाखेरि गडबड हुनसक्छ है। त्यही भएर चाहिँ जीवनजलहरू अनि त्यसपछि बुस्कोपानहरू, पेन्टोप्राजोल्सहरू होइन, यिनीहरू एसेन्सियल्सहरू ल्याउँदा राम्रो। अरू के के चाहिएला सर?
अरू अब यो हाई क्याम्पबाट माथि यो भ्यू पोइन्टसम्म आउन चाहिँ अलिक बिहानै आउनुपर्छ सनराइजहरू हेर्नलाई होइन। त्यही भएर टर्च लाइटहरू it's कम्पलसरी भन्छु म चाहिँ।
torch लाइटहरू, एक्स्ट्रा ब्याट्रिजहरू होइन,
एक्स्ट्रा ब्याट्रिजहरू राख्नुहोस्। ब्याट्री छिटो ड्रेन हुन्छ यो हाई अल्टिट्युडमा, अब पावर ब्याङ्कहरू बोक्दा बेटर हुन्छ।
अनि सनस्क्रिन,
अनि सनस्क्रिनहरू त चाहिहाल्यो है।
सनग्लासेसहरू है,
ओभरअलमा इट्स होइन, यो एकदम रमाइलो छ।
रमाइलो छ। अनि माथि आउँदाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रुटहरू रहेछ, त्यसको बारेमा भनिदेऊ त ल।
एउटा चाहिँ काँडेबाट आउँछ, काँडेबाट अस्ट्रेलियन क्याम्प हुँदै मुसुरबारी हुँदै यता आउँछ। त्यो चाहिँ लेन्दी रहेछ, लामो रहेछ। अर्को चाहिँ यो सिडलिङ है, त्यहाँबाट आउँदा चाहिँ छोटो पर्दो रहेछ, छोटो पर्छ अरे।
अनि अर्को धम्पुसबाट पनि छ।
अनि धम्पुसबाट पनि छोटो पर्छ भन्ने सुन्यो।
सो धेरैवटा रुट छ, हजुरलाई जहाँबाट सजिलो हुन्छ, सकेसम्म छोटो चाँडै आउने रुट ल्याउनु भयो भने चाहिँ हजुरको टाइम फ्रेम अलिक कम हुन्छ। अनि झर्ने बेलामा पनि हजुरको सर्टकट्सहरू छ है, त्यो बुझेर।
हजुर,
यो ट्रेकमा चाहिँ खासै गाइडको आवश्यकता पर्दैन, आफै पनि सोधपुछ गरेर आउन सकिन्छ। One of the easiest trek भनेको थियो होइन त्यो चाहिँ।
इजी नै छ, त्यस्तो रफ, त्यस्तो हार्ड हार्स पनि छैन। अनि यस्तो राम्रो भ्यू देखिन्छ होइन, हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ का छ। यो पनि गर्छ क्यारे होइन।
होपफुल्ली हाम्रो भिडियोले हजुरलाई यो मार्दी ट्रेक प्लान गर्दै हुनुहुन्छ भने कि अलिकति हेल्प गर्यो होला। पहिल्यैदेखिको प्लान एकदमै ड्रिम प्लेस मार्दी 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 भन्थ्यौ, फाइनली मार्दी ट्रेक तिमीले कम्प्लिट गर्यौ।
Yes, I feel good.
How do you feel?
Thank you for bringing me. 4 वर्षदेखिको मेरो ड्रिम।
फाइनली यो फर्स्ट ट्रेक होइन, ओभरअल एक्सपिरियन्समा तिमीले अब हुन्छ नि यो ट्रेकलाई रेट गर्दाखेरि हुन्छ नि अब नयाँ आउने मान्छेहरू जो हुनुहुन्छ होइन, होला आउँदाखेरि चाहिँ तिमीले आफ्नो एक्सपिरियन्सबाट केही टिप्स दिनु पऱ्यो भने, केही सजेसन दिनु पऱ्यो भने चाहिँ के दिन्छौ?
एकदम थोरै वेट लिएर आउनु, थोरै वेट, अनि त्यसपछि take your time to come up.
होइन, हतार
त्यही भन्छ, हतार नगरिकन इन्जोय the view.
तर दुःख गरे अनुसारको वर्थ it चाहिँ छ होइन?
वर्थ it छ।
के अरे सक्नु त किन नसक्नु, तर फर्स्ट टाइम आएमा हजुर एकैचोटि अब फर्स्टमै यत्रो माथि भयो नि त।
म पुरा एक्साइटमेन्टमा म यहाँसम्म आइहालेँ, अब सक्दैन होला।
किन?
बल्ल बल्ल चढाएको थियो मेरो बुढी, झर्दा चाहिँ झन् घुँडा दुख्यो भन्नु थाल्यो होइन त बेबी?
त्यस्तो होला।
आऊ छिटो, सोचे जस्तो केही हुन्न हुन्।
सोचे जस्तो चाहिँ केही पनि हुन्न।
हामी बसेको ठाउँ चाहिँ ऊ त्यो अगाडि निलो देखिन्छ नि त्यो हो, त्यसलाई चाहिँ हाई क्याम्प भन्छ। हामी त्यहीँ बसेको थियौँ, त्यहाँदेखि हिँड्दा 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 यहाँ आइपुगेको हामी। हामी त्यहाँ फर्किँदैछौँ।
This is real pain.
अर्को अर्को उता छ फेरि। अब तिमीलाई मोडल एजेन्सी खोज्दै आयो भने के भन्छ?
मेरो पार्टनरहरू चाहिँ उता अलि लामो तर अलिक सजिलो बाटो जानुभयो, अनि म चाहिँ यो अलिक गाह्रो तर छोटो बाटो आउँदैछु। बाटो यस्तै छ है, बाटो एकदम यस्तो बाटो है, ठ्याक्कै भिरको बाटो हो। अनि हामी जानुपर्ने चाहिँ अहिलेलाई चाहिँ अहिले ऊ त्यहाँ हो हाई क्याम्प। अनि हाई क्याम्पबाट अब बादल डाँडा अनि लो क्याम्प। ये हम है, ये हमारे चश्मे है और हम दोनों यहाँ अकेले बैठ रहे हैं।